Tasman Island cruise.
Tasmanian island क्रुजमा जाँदैछौँ अब हामी। अब बोट आउँछ।
जाँदैछौँ।
रमाइलो हुन्छ।
टास्मान आइल्यान्ड क्रुजमा हामी चाहिँ जानुको लागि यसरी चाहिँ हिँडिरहेको छौँ। टास्मान आइल्यान्ड क्रुज गर्न हामी गइरहेछौँ। बोटमा चढेर हामी चाहिँ मनोरम दृश्यहरूको चाहिँ अवलोकन गर्नेछौँ। जस्ट अब हामी समुद्रको किनारमा पुग्न लाग्यौँ। अहिले हामी पैदल हिँडिरहेछौँ समुद्रको किनारसम्म पुग्नलाई। यस्तो छ सिँढीहरू। ल, हामी यसरी चाहिँ हाम्रो ग्रुप यसरी आइरहेछ।
त्यो किन गयो त्यो? त्यो कता गयो?
त्यहाँ मिलाउँछ कि हामीलाई चढ्न सजिलो बनाउँछ होला।
फर्किनुलाई, फर्काएको। बसेपछि यसले जोड्यो हो कि क्या? टिक, टिक, टिक। यसले जोड्यो।
ल।
Tasman Island. They're going to make their way back here to Stuart's Bay. Got pretty fresh conditions in the north, but we've got a little bit bumpy, very bumpy. Grab a seat for now, and then we get dressed once we're fully loaded. Can you promise me that, please?
ल, अब हामी चाहिँ सिपमा चढ्ने बेला हो, बोटमा हामी चढ्छौँ। अब अगाडि यता रहेछ कि पछाडि भन्नु पऱ्यो, बिचमा साइडमा बस्यो नि भयो। ल साथीहरू, लाइफ ज्याकेट लगाइसकेको अवस्था र कसैले लाउँदै गरेको अवस्था, मैले पनि लगाएँ लाइफ ज्याकेट। सबैले यसरी लाइफ ज्याकेट। हामी यहाँ 35-40 जना छौँ।
Ones only, or weeds only from the toilet.
छोरा यता हेर, छोरा हेर।
Toilet really easy, and then Liam has to fix it.
ल, देखिहाल्छ नि, ल। हामीलाई पुरा इन्स्ट्रक्सन दिइरहेछन् गाइडले। यो अब यो सी सिक हुने सम्भावना छ, हामीलाई रिङ्टा लाग्ने सम्भावना छ। सानो बोट भएको हुनाले यो बेसरी कुदाउँछ र एकदमै स्पिड हुन्छ। पानी छचल्केर हाम्रो जिउमा पनि आउँछ होइन, विभिन्न हुने डरले त्यसले हामीलाई दबाई खान दिएको छैन, हामीले दबाई खाइसक्यौँ। यो क्यामेराहरू महँगो सामान हो, यो सामानलाई भिज्ला, तपाईँहरूले बचाउनुहोस् र बचाउने तरिकाहरू पनि सिकाउनु भएको छ, कहाँ राख्ने के गर्ने भनेर। पानी आएको बेलामा, पानीले छिटो आएको बेलामा चाहिँ उहाँ अगाडि जान्छ क्या यो हामीले सिन मात्रै हेर्ने हो क्या, यो ठुलो समुद्र हेर्ने होइन, बुझ्यो? यहाँ सिन घुमाउनु लाग्यो हो नि हामीलाई चाहिँ मनोरम दृश्यहरू।
Very important.
ल, सबैजनाले चाहिँ लाइफ ज्याकेट लगाएको अवस्था, अगाडि पनि सबैले लाइफ ज्याकेट लगाएको अवस्था, पछाडि पनि लाइफ ज्याकेट लगाएको अवस्था। यो आज चाहिँ रिस्की नै भने जस्तो हो। यो औषधि सबैलाई खुवाएर जानु, खाएर जानु परेछ भनेदेखि मोबाइल क्यामेराहरू महँगो हुन्छ र त्यसलाई बचाउनुहोस् भनेर चाहिँ सिकाउनु भएको छ। हामी चाहिँ बचाउने कोसिस गर्छौँ।
मेरो त नाक झर्छ भनेर लगाएको मास्क। नाकमा पानी हावा पर्छ।
नाक चाहिँ किन झर्ने नि?
अनि चिसोले झरिहाल्छ नि।
ल ल ल, ओके।
Free materials. We also they can build boats here at a very, very cheap rate.
Everyone in Hobart or everyone around Tasmania is coming to Port Arthur to get their boat built, so they can get built at a very cheap rate.
अरूहरू त खाली रहेछ त। जाडोमा कसरी बस्थ्यो भनेर।
यो प्रिजन हो रे, यो कैदीहरूलाई राख्ने ठाउँ, धेरै पुरानो पहिले यो prison,
You can see some of the boat, 2,500 guests here at the settlement,
prison मान्छेलाई राख्ने प्रिजन।
यो कैदी घर, युद्धबन्दीहरूलाई राख्ने घर होला त्यो बेलामा जतिखेर युद्ध हुन्थ्यो।
as well as you get nearly 2,000 or 3,000 people that arrive here, so you get nearly 5,000 people.
बनाइदिएको।
अस्ट्रेलियाको हिस्ट्री देखाउने सिलसिलामा हामीलाई यो ठाउँ देखाउनु भएको छ उहाँहरूले, यो बिल्डिङ देखाउनु भएको छ।
Whenever we do stop like this, we do invite you to stand.
त्यहाँ गुफा जस्तो छ, दुलोहरू त हेर त त्यहाँ छैन,
And obviously don't all rush to one side. We'll do lots of spinning around so everyone gets a lovely photo. Just straight out of Port Arthur, some beautiful Permian era mudstone.
भित्रभित्रै छ दुलो गुफा।
You can see that horizontal layering over millions of years, 240 plus to be exact, of the sea floor and everything just compacting over time.
पानीको भित्र पानी त्यो भित्र एक लेयर पाल रहेछ।
In and amongst all these beautiful rocks, you can find little fossils. It's Tassie's not known for your big dinosaurs, unfortunately.
भन्नु न गुफा
We just get little
गुफा गुफा
भित्रबाट पनि पानी गएको
old This rock was forced up from another rock type that we can see dominating the harbour and the coastline. And therefore, when this mudstone was forced up, a lot of pressure on it from above and below, and all these weak points, fault lines and cracks occur.
बनाएर राखेको उनीहरू के लेयर रहेछ।
So erosion.
तिनपल्ट घुमाइसक्नु सकेको छ यहाँ हामीलाई त्यही गुफा हेर्नको लागि, यो चट्टानहरू र त्यो गुफा हेर्नको लागि। त्यहाँभित्र चाहिँ पानी गइरहेछ, भित्रबाट पानी आएको हो कि भित्र गएको, त्यहाँ गुफा छ भित्र।
Beautiful caves in front as well. Easily eroding it over time.
गुफै छेउमा पुर्यायो ल, यसलाई त खोल्नु पो पऱ्यो यार। हेर्नुहोस् है, समुद्रभित्र यो गुफा गएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् गाइज, हेर्नुहोस् है, हामी यो गुफाभित्र पस्दैछौँ गाइज। ल यसरी चाहिँ यो गुफा हो है गाइज, यो भित्र यसरी चाहिँ यस्तो आएको छ गाइज, दुवैपट्टि यतातिर पनि त्यस्तो छ हो गाइज। हामी यसैको लागि चाहिँ यहाँ चाहिँ हामी ल दर्शक प्रेमी साथीहरू जे होस् हामी यो ठाउँमा पनि आयो।
के भित्र रहेछ
त्यहाँ पानी त्यहाँबाट आएछ छाल त्यसरी हो नि, त्यहाँ ठोकेर
Like a
यस्तो छ, यता पनि त्यस्तो छ। हाम्रो जहाज यसरी चाहिँ आएर यहाँ बसेको छ।
यो बिच नभए त
यो माथि यस्तो पत्थरै पत्थर छ पहाड,
सबभन्दा ठुलो
माथि पत्थर पत्थरै पत्थरै पत्थर, होइन उता पत्थर, तल पानी, यो समुद्र हो यो,
पानी नि पानी
यस्तो छ। यहाँ पनि दुई तिनपल्ट घुमाउनु रहेछ कि, दुई तिनपल्ट घुमाउनु रहेछ यहाँ पनि, सबै राम्रोसँग हेरोस् भनेर। बालुवाको पहाड, बालुवाको पहाड देखेन?
अचम्म, कहीँ चट्टानको पहाड, कहीँ माटोको, कहीँ बालुवाको पहाड भएर चाहिँ यो ऊ हो भने
यहाँ अरू सबै त्यता त चट्टानको पहाड छ, यहाँ बालुवाको पहाड।
त्यो यो चट्टानदेखि।
यो कस्तो राम्रो पहाड, त्यो पहाडको चुचुरामा गएर बस्नुपर्ने।
All right, just grab a seat for us. Keep moving.
अब यो पहाड देखाउन लागेको
Even though it is quite calm out here, don't have sure the seabirds must be on.
अघि हामी यताबाट आएको थियौँ नि, अब यतातिर लगेको कि यो सबै सिनरी देखाइरहेको कि।
It's a bit of a policy. You don't get hurt yourself, grab a seat.
ए चट्टानै चट्टान, चट्टानै चट्टान, चट्टानै चट्टान गाइस, पुरै पत्थरै पत्थर। यो पहाड पुरै पत्थरै पत्थरको पहाड हो। यो पत्थरको पहाड, अघि बालुवाको पहाड थियो, यो पत्थरको पहाड हो गाइस। यो पत्थर पुरै पत्थरको पहाड हो, एकदम ठुलो पहाड छ। यहाँ मैले चाहिँ सबै लिन सकिनँ किनभने यो बोटले बोटको छतले छेक्यो। ओहो गाई,
फोटो पार्यो, फोटो खिच्न गाह्रो छ।
हामीलाई कोल्टो पारेर पुरा जहाजलाई चाहिँ कोल्टो पारेको थियो गाइस। यस्तो छ, मैले यहाँबाट भिडियो खिच्न राम्रोसँग सकेको छैन। Hi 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 guys, hi guys, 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 hi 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 guys, यो पुरा रिस्क एकदमै एकदमै आनन्ददायक रमाइलो फिल भइरहेछ। कस्तो आयो भन्ने कुरा मैले हेर्न पाएन, मैले अर्को हातमा राखेर मैले नहेरिकन यो भिडियो खिचेको छु। Hey guys, hey guys, hey guys, guys, guys. हेर्नुहोस् है कस्तो सिन आएको छ भनेर। ल ल ल ल ल, अब सिन अब यो फेरि हेर्नुहोस्, फेरि रिस्की छ, रिस्की रिस्की गेम छ। हावा बेसरी चलेको छ, हावा बेसरी चलेको ठाउँ ठाउँमा, ठाउँ ठाउँमा प्वालहरू छ, ठाउँ ठाउँमा प्वालहरू छ। ए ओ बाबा, जहाजको अवस्था यस्तो छ। ओहो बाफ रे बाफ, पहाड हेर्नुहोस्, यो पत्थरै पत्थरको पहाड, चट्टानै चट्टानको पहाड, चट्टानै चट्टानको पहाड।
कोल्टे पारेर घुमाइदियो हाम्रो डिजाइन डिजाइन पो गरिदियो डिजाइन। ओहो, यो पहाड त कस्तो ठुलो। ओहो यो पहाड त खतरा रहेछ।
वाह वाह, फेरि घुमाउँछ घुमाउँछ त, उनीहरूको कामै हो।
फेरि घुमाउँछु फेरि।
Just coming out towards the head
हामीलाई आनन्द दिने,
म्याजिक magic गरिदियो यहाँ त, magic
now starting to get really good examples of the big
आनन्द दिइरहनु भएको छ हामीलाई, एकदम हामी खुसी छौँ।
column, dolerite
यहाँ त म्याजिक गरिदियो, म्याजिक।
magic भएको छ।
back in the Jurassic era,
पहाड कस्तो देखिन्छ लामो
वाह वाह,
80 million years ago.
टुप्पोसम्म आउँदैन बाबु।
That dinosaurs were romping around the earth.
ए
यताबाट
यसरी अब यहाँ त यसले छेक्छ नि त, न त कति राम्रो लिन सकिन्छ नि त,
Volcanic liquid cake
कति
होइन?
before, but the crust.
ऊ छालाको
A very long cooling process occurred. The rock crystallized, and that's how it column-like structures that you see out here today.
गुफा गुफा ओ गुफा, ए गुफा यो होइन, अहिलेको होइन,
त्यो
These rock
अहिलेको होइन, यो अर्को ठाउँै अर्को हो, ठाउँै अर्को हो, ठाउँै अर्को,
very popular
एउटा टुक्रा यो
when the rock climbers, they'll walk out to Crescent Bay.
ठाउँै अर्को हो यो।
There's a little side track up here. They'll abseil right down to the waterline here and start their climb back up. Pretty impressive. More often than not, we'll see the climbers about this time of day, and they'll be at like this overhang section that you see here.
अझ एकछिन घुमाउनु तिनपल्ट
So pretty cool.
लामो पाएर
हेर्नुहोस् गाइस, पत्थरै पत्थरको पहाड, ढुङ्गै ढुङ्गाको पहाड। समुद्रमा छौँ हामी, समुद्रमा हामी बोटिङ गर्दैछौँ। यो पहाडको छेउछाउमा हाम्रो यो बोटिङ भइरहेछ। हामीलाई यसको आनन्द आएर त्यहाँ छ छाल आएको हेर्नुहोस्, त्यहाँ छाल आएको।
यहीँ गर्नु न हुन्छ त्यहाँ। त्यो बच्चा पनि नडराएको।
यो त्यहाँ छाल आएको, कति खुसी भएको त्यो बच्चा पनि देखेर।
उसले पनि गरेको।
ओ छाल आएको कस्तो, यहाँबाट मेरो त क्यामेराले पनि क्याप्चर गर्दैन हौ,
घोप्टाइदिएको
त्यही देखाउँ भनेर।
टाढो पारेको क्यामेरै कोल्टे पार्नुपर्छ। कति ठुलो पहाड
ल यहाँ भित्र लाने हो क्या, ऊ त भित्र लाने हो क्या, होइन?
बाटै छैन त्यहाँ, घुमाइरहेछ।
पत्थरै पत्थर, पत्थरै पत्थर।
टाइम पास गरी
सिनहरू हेर्नुहोस् यहाँ, सिनहरू, ओहो खतरा सिनहरू छ यहाँ। हामीलाई उत्रेर भिडियो फोटो खिच्ने ठाउँ भएको भए कति राम्रो थियो, हामी सिनहरू निकाल्थ्यौँ। यो त जहाज चल्दा चल्दैको भिडियोहरू हो।
यो पनि भिन्नै किसिमको आइसल्यान्डको भिन्नै किसिमको।
आइसल्यान्ड त हो नि।
उहाँ फतैया गरे।
फुकेट फतैया। अब Speed, ओहो छ लगा।
Bye bye.
अब जहाज स्पिडमा कुद्दैछ।
अब केही बेरको लागि म यसलाई भिडियोलाई बन्द गर्छु। अब स्पिड पक्रिँदैछ यसले। अब कुद्यो जहाज, त्यसरी स्पिडमा कुदिरहेछ। गाइस, छिटै भगवान्को दर्शन। हामी बिहान 9:15 बजे यहाँ आइपुगेर हामी यहाँ 10 बजे थियो होला हामी यो क्रुज चढ्दाखेरि। तर चाहिँ अब हामी लगभग मेन मेन ठाउँ घुमिसकेका छौँ। यसको स्पिड बढाएको छ। अब लगभग हामी फर्किने क्रममा छौँ, हामी फर्किने क्रममा छौँ। यो चट्टानको पहाडहरू हामी फेरि एकपल्ट हेर्दै गइरहेछौँ।
दिएर झर्छ होला, दिएर झर्छ होला।
यो पत्थरकै हो, यो पानीले पछि बिस्तारै बिस्तारै झार्ने झार्ने हो, नत्र झर्दैन। ल यो ठाउँमा आएको थिएन हामी है। ल ल हेर्नु, ल हेर्नुहोस् है, ल ल हेर्नुहोस्, यता पनि ल हेर्नुहोस्, यहाँ यो दुईवटा पहाडको बिचबाट, दुईवटा पत्थरको पहाडको बिचबाट चाहिँ हाम्रो बोटिङ चाहिँ यसरी चाहिँ अगाडि बढ्यो है गाइस।
ए
यस्तो छ पहाडको, ल हेर्नुहोस्, चट्टानै चट्टानको पहाड यस्तो छ, यसरी चाहिँ बढाएको छ यहाँ।
A bit nicer around here, out of a bit of the shelter of the wind.
ए
But as we head further west,
अहिलेको गुफा
ल हेर्नुहोस् यहाँ गुफा, अघिको गुफा होइन, यो अर्कै गुफा हो, यो अघिको अर्कै गुफा हो, यो गुफा अघिको होइन।
east, sorry, the wind But here it's a big sea cave.
ठुलो गुफा यही पो।
Opportunity to recommend picking up any of chairs.
होइन भने हो, त्यो यो त हुन्थ्यो हो, तर यो एउटा मात्रै दुलोवाला गुफा हो क्या। यहाँ पनि छ गुफा है, होइन भने अघि दुईवटा गुफा सँगसँगै थियो नि।
ए हो र? जान्छ त्यो गाडी? जाँदैन।
अब जान्छ कि जाँदैन हेर न, गयो भने गयो, गएन भने गएन नि।
अर्को छैन नि। त्यही भनेर
यति नै हो, भित्र लाँदैन, भित्र लाँदैन।
माथि लिएर छिर्ने भयो पो त लान्छ तपाईँ पनि। मूर्ख जस्तो कुरा नगर्नु। अनि बुवाले तपाईँले फालिदिनु भयो?
म छ मेरो ब्यागमा छ,
कहाँ उयो छ यहाँ ब्याग, यहीँ गइदिने भए त हुन्थ्यो नि।
भित्रबाट लाने रहेछ जहाज।
ल हो र?
कहाँसम्म छ यो? यहीँसम्म मात्रै जहाज देखिन्छ।
पछाडि।
अब हामी यो गुफाभित्र पस्यौँ है गाइस, गुफाभित्र छौँ हामी, गुफाभित्र छौँ है हामी, हामी गुफाभित्र अन्धकारमा छौँ guys.
Checking out that beautiful pink colour on the rocks. That is coralline algae, animal,
गुफाभित्र अन्धकारमा छौँ, यो समुद्रको गुफाभित्र हामी
one of the favourite foods of babies.
समुद्रको गुफाभित्र छौँ है गाइस। ऊ त्यहाँबाट पानी निस्क्यो, केही यहाँ त मैले केही त अनुमान चाहिँ गर्न सकेको छैन यहाँ कहाँबाट पानी आएको भनेर।
Water's incredibly clear too, so if you look down, you can actually see down about that 5-6 metres.
पिङ्क के हो? Pink colour, pink colour.
त्यो पत्थरैको कलर हो।
त्यो हुँदा त्यस्तो भएको।
ल ऊ मलाई पानी दुलो दुलो छ त्यहाँ।
ऊ अगाडि पछाडि गरिरहेको टेक्निक बलियो हुनु पऱ्यो नि त है, चलाउने त। ती चट्टानै त्यस्तो आवाज बस्को जस्तै आवाज आयो।
टप टप पानी आइरहेको।
हामी गुफाभित्र पसेका छौँ गाइस, गुफाभित्र हो हामी, गुफाबाट भित्र पसेर बाहिर निस्केको छौँ, ब्याक हुँदैछ यो फेरि।
Very important seaweed.
हो, छाल आएको, छाल छाल छाल।
आवाज है।
Modern day
त्यो हानेको छाल।
beer, ice cream.
यो जहाजको चोटले त्यहाँ छाल आएको।
ए के किराहरू हो त्यो? पत्ता हो त्यो, पत्ता। बिरुवाको पत्ता पो रहेछ म त।
Very, very important. Very similar species. It's also used as kombu in Korean cuisine.
पत्ता पत्ता। म त त्यो अक्टोपस जस्तो लाग्यो कि, त्यो छेउछेउको के त्यो पत्ता तल।
तिमीलाई त के के लाग्छ लाग्छ नि।
त्यस्तै लाग्यो। पात बिरुवाहरू उम्रेर रहेछ नि त।
अब गुफाबाट बाहिर निस्क्यौँ।
जहाजमा। तर त त्यत्रो भित्र पसियो त हामी त। त्यो पनि हो। त्यो गुफाभित्र पसेको पनि एउटा पनि हो। ट्यालेन्टै होइन कि।
गुफाभित्र जाँदैन भन्थ्यो त, गयो त।
Alrighty, guys, we'll continue up the coastline.
त्यतिसम्म अड्यो भने
You'll notice rock shape yet again, just up here.
त्यतिसम्म त हो नि, अनि कहाँ अब यहाँबाट चाहिँ Nepal पुग्छ त।
That is a
कौन र मैले यस्तो सिनहरू हेरेछ कति कराइरहन्छ।
Alrighty.
यो अहिलेको
So here, up close to that beautiful sandstone, very typically
अहिले ठाउँ त आएन।
अहिलेको ठाउँ होइन रहेछ यो।
found across southeastern Australia.
यो अहिलेको ठाउँ होइन भने कि
Anyone been to Great Ocean Road?
यो अर्कै ठाउँ हो।
Victoria, yeah? We stole one of the apostles.
Strawberry, strawberry फल त्यो
It's the exact same rock type though, so we do get very similar structures.
कस्तो डिजाइनको छ हेर्नु त्यो।
सानो एउटा मन्दिरको गुम्बा जस्तो
Quite a beautiful little area, nice and calm in here today. You don't often get to come in here.
यो ऊ जस्तो
शिवलिङ्ग,
के
शिवजीको शिवलिङ्ग जस्तो।
जेसुकै जस्तो होस्, हेर न चोप्लाएर मन्दिर जस्तो हो, चर्च जस्तो हो, यस्तो हो कि यो कुँदेर बनाएर छ अलिअलि जस्तो छ। यो अघि हामी छिरेको त्यहाँ त्यस्तो यस्तै ठाउँ थियो अर्को है।
यहाँ कस्तो दामी रहेछ।
त्यही त भने, त्यही त खिचिरहेको छु म अघिदेखि। यहीँभित्र छिराएको थियो अघि पनि यहीँबाट आएको थियो क्यारे। हो, अघि यताबाट यसरी आएको थियो, अहिले यताबाट यसरी घुमायो। यस्तै ठाउँ थियो, अब कुन चाहिँ ठाउँ हो भने चाहिँ?
अघि यहाँ साँच्चै होइन, अघिको ठाउँमा त त्यो थियो, ठाउँमा अर्कै थियो।
अघिको अर्कै थियो। अघि अर्कै थियो।
यो छ शिविर।
यो अर्कै हो, त्यो अघिको अर्कै हो।
अहिले यही हो।
यो समुद्रको वरिपरि यस्तो छ के अरे, यो समुद्रको बिचमा यो ढिस्को, समुद्रले पहाडलाई काटेर बनाएको यो।
यो एकातिर माटो ढिस्को अनि एकातिर यो
खिचेर के फाइदा नि,
खोल्नै हुँदैन।
5 to 6 meters.
खोलेपछि के फाइदा हुन्छ नि,
खिचेर के फाइदा नि?
But we'll operate on the east coast.
भरिमा भन्ने थाहा छ। ल भयो
बोली पनि ठुलो छ, अनि नाक मुख सबै आँखा बन्द गरेको छु।
भयो
म पनि बच्चादेखिको सोकिन हो, स्कुल पढ्दादेखिको क्यामेराको लागि।
अहिले पुरा गर्न पाएँ है।
अहिले बल्ल पुरा राम्रोसँग अलिकति भित्त मरेकै छैन, त्यही पनि कहिल्यै मर्दैन। अब बोटको स्पिड बढेको अवस्था, हामी एकदमै स्पिडमा छौँ। हावा बेसरी चलाएको छ, जाडो भएको छ। हामीले चाहिँ यसरी कानमा यसरी लगाएको छौँ, यस्तो पनि छ छन् चाहिँ, त्यही त लगाएको छैन। यसरी यस्तो अवस्था छ, जाडो धेरै छ, हावा बेसरी छ, चिसो छ यहाँ। यो जाडो महिना हो यहाँ चाहिँ अहिले टास्मेनियामा। ल अब फेरि हामी फेरि दुईवटा पहाडको बिचमा पस्यौँ, दुईवटा पहाडको बिचमा फेरि गुफाभित्र पस्यौँ हामी। फेरि गुफाभित्र पस्यौँ है, दुवैतिर पहाड। अब हामी निस्क्यौँ फेरि, अब दुईवटा पहाडबाट फेरि हामी निस्क्यौँ। फेरि फन घुमाएको छ हामीलाई। यो सक्नुहुन्छ है पानीको छाल। अहो, एकदम स्पिडमा छ जहाज पनि। जहाज पनि एकदम स्पिडमा छ। फेरि त्यहीँबाट घुमाउँदै हुनुहुन्छ है। फेरि त्यही दुइटै पहाडको बिचमा फेरि घुमाउँदै हुनुहुन्छ। ए, घुमाउनु भएन अहिले है। हामी त्यहाँबाट अहिले घुमेको थियौँ है, त्यहाँभित्र पसेको थियौँ, त्यो पहाड त्यहाँभित्र गुफाभित्र पसेको थियौँ, उतातिर ओ त्यहाँ भित्र पसेको थियौँ है। अब हामी यतातिर आइसक्यौँ।
Maintains the lighthouse.
हजुर,
Light was powered by coast here. We now know sunlight in the cliffs where you usually don't see that.
कति राम्रो सिन छ यो हेर त।
That's where the name the Black Shore comes from.
त्यसको घामले लाइट आउँछ भनेर चाहिँ त्यो किर्किने छ नि।
अँ
यो जुत्ता
अँ
पुरा त्यो न्युज जस्तो क्या।
अँ, सेतो टल्केको हो त्यो, अघिदेखिको त्यो देखिरहेको छु उतातिर पनि, यहाँ त्यो बढी रहेछ।
मार्बल ढुङ्गा
See Tasman Island Lighthouse.
अँ त आएको पैसा तिरेर, त्यत्रो पैसा तिरेर आएको त्यसको
त्यो मार्बल
That first headland you can see out in the distance,
लागि हो। तिमीले नाइ भनेर हुन्छ र?
लाइट।
that is the famous Bruny Island.
तिमीले नाइ भन्दैमा तिमीलाई मन नपर्दैमा हुन्छ?
Bruny Island.
हामी आएकै यसको लागि हो।
Watch the weather.
ए Marble
हामी आएकै यही सिनको लागि, यही यसको आनन्द लिनको लागि।
Land down there again. Everywhere, Lee.
यो घामले पो छेक्यो त।
You look out to the south, there's nothing between us and Antarctica.
हेर्नुहोस् है, यो light house, Light house यहाँ त्यो त्यहाँको पत्थरहरू सबै टल्के टलक्क
Great Southern Ocean. Little back
सुन न त्यसले
बत्ती।
out here. We are still closer here to the equator than we are to the South Pole.
त्यो सुन न कुरा।
त्यहाँ सुनेर बुझ्दै बुझ्दैन।
1,500 nautical miles south is the ice shelf of Antarctica. So if you're familiar with the young one, yeah.
पेटमा चिसो पस्यो, पेटमा चिसो पैसा
We always try to recommend to run a bit cooler than it's warm.
Light house.
So if you don't know, take the beanie off or let it cool air on the neck or chest. Yeah, even just take the beanie off for a second. Take the beanie off. Yeah, just off.
फेरि घुमाउँछ।
No, opposite. The opposite.
Everyone else feeling all good up here?
Yeah, run a bit cooler for a second.
Still feeling okay?
हो गाइस, कुदायो, अब कुदायो। Speed boat, speed boat. अब यो लाइट हाउसलाई हामी पार गर्दै गइरहेको छौँ। लाइट हाउस, लाइटै लाइट टल्किरहेको छ, सबै पत्थरहरू टल्केको छ है। सबै पत्थर टल्केको छ, बलेको छ, बत्ती बले जस्तो झलमल्ल। राति भयो भने झन् कति बल्थ्यो होला होइन। यो चाहिँ दिउँसो भएर यस्तो हो। पत्थरै पत्थरको पहाड। एकपल्ट त मैले बालुवै बालुवाको पहाड पनि लिएको थिएँ यहाँ गाइस, भिडियोमा देखाएको थिएँ हजुरहरूलाई। Light house. है। आहा, कति राम्रो सिन।
आहा आहा आहा, केही देखिँदैन अब यहाँ त, घामले एन्टी लाइट पऱ्यो। पक्कै भिडियो आएको छ भन्ने मान्यता लिनु पऱ्यो। मैले यहाँ स्क्रिनमा घामको लाइट परेकोले केही देख्न सकिनँ। सिनहरू साह्रै मनमोहक छन्, मनमोहक, मनलाई प्रफुल्लित तुल्याउने, यही हेरेर बसिरहँ जस्तो लाग्ने। गाइस ए सिन हेर्नुहोस् है गाइस, सिन हेर्नुहोस्। ओहो बाबा, के गर्ने हो, यति राम्रो सिनहरू, मनमोहक सिनहरू। हेर्नुहोस् है गाइस, यहाँ परिक्रमा गरेको छैन हामी, दुईवटा पहाडको बिचबाट हामी छिरेको, यहाँ यसमा परिक्रमा गर्दैछौँ। यो पहाडलाई हामी परिक्रमा गरिरहेको छौँ। यो पहाडभन्दा पनि चट्टानको चुचुरो हो एउटा, समुद्रले बनाएको चुचुरो। अह, अब यतातिर गइरहेको छु, फेरि अर्कोतिर, अर्को साइडमा गइरहेको छौँ। अब यतातिर घुमाइरहेको छु फेरि अब अर्को। यसरी अब ल हामी अर्को साइडमा गइरहेको छौँ फेरि।
Alrighty, so only a small number here, but this majority, apart from this big fella here, are all long-nosed fur seals.
यतातिर यसो छ, यस्तो छ सिनरी यतातिर है।
So the first of two species we'll see today.
यताको सिनरी यसो छ, Scenery यसो छ, कठिन छ।
They are a fur seal, so they are different to sea lions, but in the same family.
Sea lions, sea lions, sea lions,
The more you look, the more you see. See the size difference between the two species.
sea lion, sea lion. ओहो, यसलाई कसरी खिच्ने त खोइ त देखिँदैन यहाँ त।
So that one's the Australian, the one left are the long-nosed.
अब यसलाई त निकाल्नै पर्यो। ओहो, के त देखेन मैले।
Different character of the long nose.
Sea lion, sea lion
Australian fur seals are
पानीमा गयो के?
long nose.
C lions कता हो कता हो? थुप्रो छ है। छन चाहिँ मैले यहाँ सानो स्क्रिन भएकोले हुनाले मैले त्यस्तो खासै केही राम्रोसँग फिल गर्न पाएको छैन, तर यहाँ छ थुप्रो।
त्यो पानी बस्ने रहेछ।
अघि ठुल्ठुलो चाहिँ मैले राम्रोसँग लिनै पाइनँ।
पानी गर्नु
होइन, सी लाइन रे,
Spin the boat around for those on the left.
समुद्री सिंह,
त्यो काठमै बस्ने रहेछ।
समुद्री सिंह।
बिचरा बच्चा रहेछ त्यो। उतातिर त्यो हजुरको ऊ हेर्न, कालो कालो देख्यो
ल ल ल ल ल, सी लाइन्स है। अब सी लाइन्स
त्यो ठुलो रहेछ। अघि पछि मलाई देखाएको त्यहाँ सानो सानो थियो, कत्रो कत्रो रहेछ।
खै म त केही देखिरहेको छैन, मैले त केही देखिरहेको छैन, कता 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 के के।
ऊ के त्यो उत्तानो परेछ, कोही घोप्टो परेछ।
अब त्यहाँ टिभीमा चाहिँ देखेँ ल, यो स्क्रिन सानो भएको हुनाले चाहिँ मैले केही देख्नु नपाएको छु।
They are dual layer fur coat, these guys totally winter.
आँखाले त देखाएको छु तर यो स्क्रिनमा चाहिँ देखेन भन्नु खोजेँ।
Really fluffy
आँखाले त देखाएको छु तर स्क्रिनमा चाहिँ देख्नु पाएन कि।
undercoat, and then on the outside is a waterproof coating that helps them glide through the water like a penguin.
तिनीहरूलाई देख्यो बच्चा बच्चा थियो, अहिले पानी
निमेषले देख्यो?
त्यो
Incredibly
माथि
सी lines है, समुद्री
agile as well. Their front forearms and maneuverable hip, unlike true seal allows them to get up
समुद्री सिंह है, समुद्रको छेउछाउमा बसेको बस्दो रहेछ।
उत्तानो परेर बसिरहेको चारवटा,
really high. Fur seal.
चारवटा 5, 6, 7।
कतिवटा कतिवटा होइन, थुप्रो छ नि।
त्यहाँ बसेको नि त्यो एउटा
कहाँ?
ए ऊ माथि अँ देखिसकेँ।
यो है
पानीमा बस्ने, पानीमै खेल्ने जात हो कि, नामै सी लायन।
See dolphins and whales all around the world.
त्यो मोबाइलमा त आउँछ।
You only see this coastline here. See the line.
यो बच्चा पछि देखाएको
Yeah.
त्यो त बसेर त्यसलाई त कति रहेछ फोटो खिच्नु
I don't know the east coast
तल देखिरहेको
Alrighty, so from here, we might start the adventure side of the cruise.
माथि माथि पनि सी लायन देखिरहेछ।
And from here, we're going to make our way to Cape Pillar. And then we're going to do a circle navigation of the island. So there will be a lot more movement for this next section. So I can imagine a lot of us have all been pretty complacent with the seat belts, and Liam, I've probably been pretty lenient.
अघि सानो बोलेको
Make sure you got your seatbelt on for me, please.
अब उनको जागिरै त्यही हो त अनि।
Are we going far? I'm going to go the other side.
अब अब बोटले स्पिड लिएको अवस्था, कुदिरहेको अवस्था, त्यसरी स्पिड पक्रेको छ। हामी हावा त्यसरी आएको छ र चाहिँ हामी चाहिँ अब यसरी एकदम हाम्रो यहाँ केस हेर्दा पनि थाहा हुन्छ यहाँ हावा कति आएको छ भनेर, कति स्पिडमा कुदेको छ भनेर यो छ है। यसरी उफ्रेको छ है। पानी जहाजले हाई जम्प गरिरहेछ, उफ्रेको छ पानीमा ब्रुक ब्रुक पारेर यो हामीले चढेको बोट छ। हामी एउटा हातले चाहिँ क्यामेरा समातेको छु भने अर्को हातले मैले यहाँ पोल समातिरहेको छु यहाँ ऊ होइन, फलामको डन्डी। ल हाई जम्प गरिरहेछ है, हाई जम्प, हाई जम्प, जम्प गरिरहेछ, ब्रुक ब्रुक उफ्रिरहेछ है। यहाँ पानी यसरी चाहिँ, यहाँ पानी यसरी देख्न सकिन्छ, यसरी पानीको छाल देख्न सकिन्छ। आ हाय हाय ओइ ओइ ल हेर्नु, ल हेर्नु,
माथि तल माथि तल।
यसरी यसरी उफ्रेको छ, हाई जम्प गरिरहेछ हाम्रो बोट। मेरो यहाँ मेमोरीले कति काम गर्छ, अलिअलि खिच्दै जान्छु। के?
सानो पाहाड, सानो
सी लाइन भने होला।
सी लाइन।
सी लाइन भने होला। ए माथि, सबभन्दा माथि। ए अँ होला होला, अँ होला। ल गुफा यहाँ छ।
Alrighty, relatively quick stop here, folks. We are sitting underneath the tallest vertical dolerite sea cliffs in the southern hemisphere at the Blade Cape Pillar as well. 307 metres straight up. Can we stand? Can you stand? Times as well.
यहाँ गुफा छ।
We've dropped people that hours straight up.
गुफा।
Very well done. It's actually be very quick. You're not feeling sick at all?
यसले यहाँ के देखाउन लागिरहेछ त? तर समुद्रको छाल हेर्नु है गाई, मैले पनि यहाँ हेरेको छैन, मैले हात मात्रै यहाँ राखेर अड्काएको छु मैले यहाँ।
Lighthouse, 3 houses dragged up the side of that island.
त्यही त, त्यही देखाउन ल्याएको हजुर, के हो त्यो चाहिँ? त्यो चाहिँ के हो?
Originally, they got a big horse up there to pull the pulley. Imagine getting a giant horse on that angle up.
समुद्रको पानीको छाल।
Lots of little seabirds here as well. We're very, very close to the big drop off where it drops to over 1,000 metres. So lots of food in the water. That's why it's also very rough.
होइन, पानी त्यो पानी देख्छ नि सबै समुद्र त्यसो छ, यहाँ मात्रै हो र? पुरा समुद्र हेर्न, बिचमा छ हामी।
Always. Always like these are small waves. Normally get 5 meters on this backside.
पहिरो गएको।
त्यो हाम्रो लाग्छ नि घर बनाउनु मार्बल टाइल त यो होइन नि, समुद्रको उता होला, छेउको लिएर जाने होला।
हाम्रो त उहीँ मार्बल खानी हुन्छ, नेपालमा पनि छ नि।
नेपालकै खाने होइन।
पत्थर त हो नि मार्बल भने।
त्यही त अनि त्यो लगेर मेसिनले काट्ने त्यो त नेपालमै छ नि। त्यो समुद्र छेउबाट कसले लाने?
समुद्र छेउबाट पनि लाँदा होला नि, अझ यहाँ राम्रो होला, यहाँ महँगो होला यहाँको।
These one of the Aussies. They sit out here because there's lots of food around, which we already talked about, the continental shelf. Lots of things come up from it. These guys typically hunt when it's darker.
यहाँ फेरि आयो यहाँ।
So not much light in the water.
ओ
Their favourite food comes up to the surface. Things like squid, oily fish, octopus.
line थुप्रो छ त। एक दुई तिन, तिनवटा त मैले देखिसकेँ, कतिवटा छ कतिवटा।
They also love to eat little small girls in red jackets.
घाम तापमा आउँदो रहेछ तिनीहरू। के भन्छ?
They may look very cute, very lazy, but they are very active. They can dive down to over 150 meters, holding their breath on average for around 12.
चरा पनि छ त्यहाँ।
Drew, whilst he's got gills. He just floats, so yeah. Shark bait. Huh? Yep. 29 minutes is ridiculous. It's diving down, I think, yeah.
गइरहेछ।
बोलिरहेको छ त्यहाँ, कुवा कुवा गर कुवा कुवा गर कराउँदो रहेछ।
So these guys are actually all boys, which is quite weird.
थुप्रो छ हौ।
So all the ladies live in the Bass Strait in northern parts of Tasmania.
यो त डल्फिन जस्तो छ है।
They have started to move around to the east coast as well, because once a year, the biggest of the males here, they'll go up to the east coast to try and find a match, or as many matches as they can.
सानो सानो कि सानो
They love
बुढो बुढो ऊ बुढो बुढो
the ladies, but they have to fight the biggest males which live with the ladies year round. They're called beach masters. They can be over 360 kilos.
बुढा बुढा पो रहेछ त्यो त।
They're very, very large.
कस्तो
Sales factory.
They are incredibly vicious. They got some incredibly sharp canine teeth. When you see them catching fish, they can't chew like
हाँस जस्तो कराउँदो रहेछ।
हाँस जस्तै कराउँदो रहेछ।
us. They have to rip little bits off because they've got two
त्यही त, त्यही त।
आठ जस्तो ठ्याक्क।
large canines. They don't have molars like we do, so got to rip little shreds off.
यो हामीले नि त्यो थाइल्यान्डमा गयो नि खेल्न,
And they also love to
ए हेरेको थिएन हामीले यस्तो
थियो यो सानो पनि।
bite each other
हो र।
अँ,
and divers. They can be quite cruel.
खेल्न
ल भयो,